केन्द्रबिन्दु बन्नुभएका मेरा सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीसँगै मञ्चमै आसीन पत्रकार ज्यूसँगै प्रशासकीय सम्पूर्ण टिमसहित मेरो हार्दिक नमस्कार, नमन, गुड मर्निङ सबैलाई स्वीकार गर्छु। विद्यार्थी भाइ बहिनी, म सुरुमा अनुशासनको कुरा गरेँ, एकैछिन मैले कोअर्डिनेटर सरलाई पनि र सम्पूर्ण स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरूलाई म 5 मिनटभन्दा बढी कुरा गर्दैन। म त्यति समय शान्त भएर बसिदिन हुन हार्दिक अनुरोध गर्दछु। मात्र 5 मिनट। मैले एउटा कुरा जोड्न चाहिरहेको छु यहाँ। भाइ बहिनीहरूलाई फेरि अनुरोध गरेँ, म पछाडितिर शान्त भएर एकछिन मैले समय मागेँ, तपाईँको जीवनको महत्त्वपूर्ण समय मागेको छु। विद्यार्थी भाइ बहिनीहरूसँग कुरा गर्दैछु, मैले सोध्दैछु एउटा प्रश्न, तपाईँले रविन्द्र ढाट भन्ने खेलाडीलाई चिन्नुहुन्छ? नाम सुन्नुभएको छ? रविन्द्र ढाट सुन्नुभएको छ? अहिलेको नेपालमा एमएमए को एमएफए को च्याम्पियनसिप साउथ एसियन गेमबाट पनि त्यो एमएमएफए सबभन्दा सम्मानित एउटा चाहिँ अल्टिमेट फाइटिङ च्याम्पियनसिप हो। त्यो गेमको चाहिँ नेपालको एउटा होनहार खेलाडी रविन्द्र ढाटले चाहिँ जितेर ल्याउनु भएको छ। तपाईँले कतिजनाले नाम सुन्नुभएको छ, चिन्नुभएको छ? भन्नुहोस् त, हात उठाउनुहोस् एकपटक प्लिज। विद्यार्थी भाइ बहिनी, म त्यही कुराबाट जोड्दैछु। तपाईँ यो कुर्सीमा बसिराख्नु भएको छ, यो कुर्सीमा बसेर आज welcome programme हुँदैछ। Welcome प्रोग्राममा तपाईँलाई कुर्सीमा बसाल्ने, तपाईँलाई एक कप चिया खुवाउने, तपाईँलाई नास्ता खुवाउने, नाचगान देखाएर welcome गरेर पठाउन मात्रै हिमाल एकाडेमीको कडी हो जस्तो मलाई लाग्दैन। एक कप चिया खुवाउँदैमा, तपाईँलाई यहाँ नास्ता खुवाउँदैमा, यहाँबाट पठाउँदै गर्दाखेरि रविन्द्र ढाटलाई राष्ट्रपतिले आफ्नो राष्ट्रपति कार्यालयमा बोलाएर एक कप चिया खुवाउनु र फुल दिएर सम्मान गरेर पठाउनु ठुलो कुरा होइन। सायद मलाई लाग्छ त्यो रविन्द्र ढाटको त्यो खेलाडी जसले राष्ट्रलाई गौरवान्वित बनाउँछ, जसले राष्ट्रलाई सम्मानित बनाउँछ, जसले आफ्नो प्रतिभा देखाउँछ, जसले आफ्नो पसिना त्यो एरिनाभित्र झारेको छ, जसले थोपा थोपा पसिनाले सिन्चित गरेर अन्तिम मिलिसेकेन्डसम्म देशको लागि बक्सिङ हानिरहन्छ, देशको उचाइको लागि हानिरहन्छ, त्यो खेलाडीको सम्मान चिन्नुपर्छ जस्तो लाग्छ। त्यही सम्मान, त्यही तपाईँको पसिना, त्यही तपाईँको मेहनत र परिश्रम हिमाल एकाडेमीतिर सिन्चित भयो भने मात्रै तपाईँलाई स्वागत गरेको अनुभूति हुन्छ। सो विद्यार्थी भाइ बहिनी, तपाईँ यो कुर्सीमा बस्दै गर्दा, हिमाल एकाडेमीको प्लस टूको बेन्चमा बस्दै गर्दा, तपाईँ क्लासरुममा बस्दै गर्दाखेरि मलाई लाग्दैन तपाईँ बेन्चमा मात्रै बसिराख्नु भएको छ, तपाईँ हिमाल एकाडेमीको भविष्य कोरिराख्नु भएको छ, तपाईँ आफ्नो भविष्य कोर्दै हुनुहुन्छ। आज मेहनत गरियो भने भोलि सफलता प्राप्त हुन्छ। त्यसैले तपाईँको सफलता तपाईँको कुर्सीमा बसेर मात्र होइन, तपाईँले भविष्य कोर्दै हुनुहुन्छ। यिनै भविष्यका नवीनतम सपनाबाट, यिनै भविष्य कोर्ने, यिनै नवीनतम सोचाइ भएका युवाहरूलाई हिमाल एकाडेमीमा नयाँ सोच, नयाँ विचार, नयाँ उत्कर्ष, नयाँ उत्साह, नयाँ जोसबाट तपाईँहरूलाई पुनः स्वागत छ। हिमाल एकाडेमीमा स्वागतम, स्वागतम, स्वागतम। विद्यार्थी भाइ बहिनी, मैले सानो कुरा जोडेँ, जसरी रविन्द्र ढाट अहिले विश्वमा चम्किनु भएको छ, उहाँ खेलाडी आफूसँग खेल्ने पैसा नभएर आफ्नो गुरुलाई हात जोड्दै बिन्ती गरेर आफ्नो पसिना त्यो एरियाभित्र चुहाउँदै लड्नु भएको खेलाडीप्रति फेरि नमन, फेरि सम्मान व्यक्त गर्दै फेरि कुरा जोडेँ मैले कि रविन्द्रको गुरु जसले उहाँलाई बक्सिङ सिकायो, जसले उहाँलाई अल्टिमेट फाइटिङ च्याम्पियन बनाउनुको लागि उत्प्रेरणा गर्यो, त्यो गुरुको नाम हो दिविज पिया लामा। मैले जोडेँ भाइ बहिनीसँग, दिविज पिया लामा टिकटकमा @पासाङ भनेर उहाँ चिनिनुहुन्छ। रविन्द्र ढाटको सफलता तपाईँहरू जस्ता विद्यार्थीहरूमा मैले देखिराखेको छु। यी अनुहारहरूमा रविन्द्र ढाट नै बन्नुपर्छ भन्ने छैन। तपाईँको प्रतिभा फरक फरक रविन्द्र ढाँटलाई सफल बनाउनको लागि रविन्द्र एउटा रथमा सवार अर्जुन हो। रविन्द्र एउटा रथमा सवार अर्जुन हो। जसरी अर्जुन चम्किएका छन् महायुद्धमा, कुरुक्षेत्रमा, महाभारतको कुरुक्षेत्रमा, जसरी अर्जुन गाण्डीवधारी र महायोद्धा महापराक्रमी भएर जसरी युद्धमा ओतप्रोत भएर लाग्नुभयो, जसरी युद्धमा विजय हासिल गर्नुभयो, युद्धमा अर्जुन चम्किँदै गर्दाखेरि त्यसका पछाडि रथ सवार गर्ने श्री कृष्णको ठुलो हात थियो। आज श्री कृष्ण जस्ता गुरुहरूप्रति नमन छ र तपाईँ जस्ता रविन्द्र ढाँट जस्ता उज्यालो अर्जुन, उज्यालो चम्किने अर्जुनहरूप्रति पनि नमन छ। विद्यार्थी भाइ बहिनी, मैले फेरि कुरा जोडेँ, तपाईँ यहाँ कला संस्कृति देखाइराख्नु भएको छ, आफ्नो प्रतिभा प्रस्तुत गरिराख्नु भएको छ। कला र संस्कृतिले हामीलाई यो हिमाल एकाडेमीको विभिन्न समुदायबाट जोड्छ, विभिन्न विद्यार्थी सदस्यहरूबाट जोड्छ। तपाईँ हामी समाज समुदाय जोड्दै गर्दाखेरि हामीलाई लाग्दैन हिमाल एकाडेमी समाजलाई जोड्ने एउटा ठुलो संयन्त्रको रूपमा स्थापित नहुन सकेको भन्ने कुरा हामीलाई लाग्दैन। त्यसैले हिमाल एकाडेमीमा तपाईँ आउँदै गर्दा 2 वर्षको पिरियडमा तपाईँलाई तपाईँको उद्देश्य, तपाईँको सपनाले स्वागत गरिन्छ, तपाईँका यिनी गुरुहरूको पसिनाले स्वागत गर्छौँ हामी, तपाईँका नयाँ विचारले स्वागत गर्छौँ हामी। तपाईँ फुल्नुहोस्, विश्वमा